नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रहबर अन्सारी। उहाँ नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ। गत सम्पन्न तेस्रो चरणमा सम्पन्न स्थानीय तहको वीरगञ्ज महानगरपालिकाको मेयरका नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेदवार पनि बन्नुभएको थियो। 31 वर्षीय रहबर अन्सारी हङ्गेरीबाट पब्लिक पोलिसीमा स्नातकोत्तर गर्नुभएको छ। आज म उहाँसँग एउटा युवा पंक्ति नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्छ, विकसित राजनीतिक घटनाक्रमले के सन्देश दिइरहेको छ अनि युरोप जस्तो एउटा समृद्ध देशमा पढेको व्यक्ति माओवादीमै किन प्रवेश गर्यो, फेरि मधेसमा जुन खाले मधेस केन्द्रित पक्षको कुनै न कुनै रूपमा वेब छ भन्ने मानिन्छ, माओवादी केन्द्रमा उहाँको छनौट किन भयो? केही विश्लेषणात्मक र विकास भएको राजनीतिक घटनाक्रमलाई उहाँको हेर्ने दृष्टिकोणसहित युवा पुस्ता माझ एउटा युवाको धारणा प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
युवा है, अबको भविष्य युवाहरूको हो, अर्थात् परम्परागत हाम्रा नेताहरूले गरी खाएनन्। नेपालको यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा मानिसमा कुनै न कुनै रूपमा नैराश्यता पनि छ। युवाहरू काहीँ न काहीँ त्यो स्थान ओगट्लान् र नेपालले गति लिएला, सत्मार्गतर्फ डोरिएला नेपालको राजनीति र विकासतर्फ उन्मुख होला भन्ने काहीँ न काहीँ अपेक्षा गर्ने युवा पंक्ति पनि छ। अब तपाईँको म प्रारम्भ कहाँबाट गरौँ भने विकास भएको नेपालको राजनीतिक घटनाक्रम उप तपाईँको दृष्टिकोण सुनौ, त्यसपछि तमाम कतिपय जिज्ञासाहरू छ जो युवा पंक्तिले बारम्बार प्रश्न उठाउने गर्छ, त्यसमा थप प्रति प्रश्न गर्नेछु, कृपया।
अब यो कुरा गर्दाखेरि मैले सर्वप्रथम के भन्छु भन्दाखेरि विगतको 2.5 दशकमा नेपालमा विभिन्न प्रकारका राजनीतिक परिवर्तनहरू, राजनीतिक विकासहरू देखिए, तर यी परिवर्तनहरूले आम जनजीवनमा, नेपाली जनताको जीवनमा कुनै सरलता आएको देखिन्न। नेपाली जनजीवनमा अझ पनि नेपाली जनता निराशै भएको स्थिति देखिन्छ। त्यो नैराश्यता देख्दाखेरि विकास संस्थागत हुन नसकेको कुरा हामी देख्दछौँ।
त्यसको कारण के हुन सक्छ मानिसमा नैराश्यता उत्पन्न हुनुको पछाडिको कारण?
त्यसमा एउटा मूलभूत कारण म के भन्छु भन्दाखेरि विगतमा भएका राजनीतिक डेभलपमेन्टहरू जुन कि पोलिटिकल इन्स्टेबिलिटीहरू छन्, अस्थिरताहरू छन्, राजनीतिक अस्थिरताले गर्दाखेरि सही नेतृत्वले सही समयमा या एउटा लामो समयसम्म शासन गर्न नसकेका हुनाले पनि यो विकासका कामहरू अवरुद्ध भएका हुन् र नेपालमा भएका सम्भावनाहरूलाई अगाडि बढाउन नसक्नुमा कहीँ न कहीँ नेतृत्व पङ्क्तिको पनि गल्ती छ जस्तो मलाई लाग्छ।
राजनीतिक स्थिरता भएन, अर्थात् स्थिर खालको सरकार पनि भएन। अनि तपाईँ यो जुन खालका नेतृत्व पङ्क्ति छ, अब अहिले त मानिस विकल्पका नि कुरा गरेका छन्, युवाहरू आफै अग्रसर हुनुपर्छ, यो नेतृत्वले सकेन भनेर यस्तो दृष्टिकोण राखिन्छ। तपाईँ माओवादीमा प्रवेश गर्नुभएछ, हङ्गेरीमा पढ्नुभएको मानिस, पब्लिक पोलिसीमा स्नातकोत्तर गर्नुभएको छ, पारिवारिक पृष्ठभूमि तपाईँको पिताजी चिकित्सक हुनुहुँदो रहेछ। समग्रमा हेर्दा संसारमा कम्युनिस्टहरूको बडा अधोगति भन्छ नि, अवन्नतितर्फ, बडा निरीह अवस्थातर्फ उन्मुख छन्। त्यसमा पनि माओवादीको त झन् माओवाद, त्यसको त झन् त्यो आफ्नो जहाँ उत्पत्ति भयो त्यहीँ पनि त्यहाँबाट पलायन अन्यत्र मोडिएको स्थिति छ। माओवादीमा चाहिँ तपाईँ किन लाग्नुभयो, केले प्रेरित गर्यो तपाईँलाई बताइदिनुहोस् त।
यसमा हेर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि विभिन्न वर्ग सङ्घर्षका कुराहरू हुन्। नेपालमा जुन उत्पीडित वर्गहरू जुन तपाईँले विभिन्न भागमा तराई, पहाड, हिमालमा देख्नुहुन्छ होइन, यो जुन उत्पीडित वर्गमा रहेका समस्याहरू छन्, उनीहरूको अधिकारका कुराहरू छन् या उनीहरू राजनीतिक यो डिसिजन मेकिङमा आउन नसक्नुको कारण यो विभिन्न कारणले गर्दै नेकपा माओवादी केन्द्रको सुरुदेखि नै नेपालमा एउटा रोल के रह्यो भन्दाखेरि, लक्ष्य के रह्यो भन्दाखेरि नेपालको सामाजिक संरचनामा अथवा सामाजिक स्थितिमा जनसङ्ख्याको त्यहाँ आमूल परिवर्तन ल्याउने लक्ष्य रहेको छ र नेकपा माओवादी केन्द्रले कहीँ न कहीँ सधैँ अहिलेसम्मको स्थितिमा त्यो सङ्घर्ष गरिरहेको र आउने दिनमा नि सङ्घर्ष गर्ने भिजन क्लियर देखिन्छ र त्यो कारणले म नेकपा माओवादी केन्द्रमा आबद्ध पनि छु र आउने दिनमा पनि म नेकपा माओवादी केन्द्रसँग लागेर यही पार्टीमा भएरै काम गर्नेवाला छु जस्तो मलाई लाग्छ।
तर माओवादी केन्द्र जुन भनिएको छ त्यो त थेगिएला जस्तो त छैन।
एमालेसँग अहिले तत्काल चाहिँ गठबन्धनमा छ, आगामी चुनाव तालमेल गर्ने, अन्ततोगत्वा पार्टी एउटा कम्युनिस्ट पार्टी नेपालमा निर्माण गर्ने। अनि पुष्पकमल दाहालकै गुरु मोहन वैद्य भन्नुहुन्छ, यो जुन ढङ्गले नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले राजनीति जुन ढङ्गले अघि बढाइरहेको छ, यो दलदलमा फस्ने काम हो। यो अर्थात् संसदीय दलदलमा माओवादीलाई फसाउने काम भयो। प्रचण्डले त्यहाँ बेइमानी गर्नुभयो, विप्लव त्यही भन्नुहुन्छ। अनि तपाईँ यो माओवादी भन्ने नै त्यो पार्टी नै अन्यत्र मोडिने स्थितिमा गयो। तपाईँ युवा पङ्क्ति, युवा पुस्ता कसरी सोच्नु भएको छ बताउनुहोस् त, किनभने यो आफै रहला जस्तो छाँट छैन, जसको नेतृत्वलाई स्वीकारेर वीरगञ्ज जस्तो महानगरपालिकामा तपाईँ मेयरको उम्मेदवार हुनुभयो, विकल्पहरू अरू हुँदा हुँदै पनि किन बताउनुहोस्?
अब यो संसदीय दलदलको कुरा जुन गर्नु त्यसमा म के भन्छु भन्दाखेरि यो सङ्घर्ष, राजनीतिक सङ्घर्ष दुई प्रकारको हुन्छ। एउटा हजुरको संसद बाहिरको राजनीतिक सङ्घर्ष हुन्छ जुन कि माओवादीले गर्दै आए र एक समयमा त्यो सङ्घर्ष सकिएपछि अर्को सङ्घर्ष सुरु भयो जुन संसदभित्रबाट पोलिसी मेकिङमा जनताको लागि पोलिसी बनाउने क्रममा गरिने सङ्घर्ष, त्यो चाहिँ कहीँ न कहीँ आएर संसदभित्र पनि सङ्घर्ष गर्नुपर्ने दिन आउँछ र त्यो दिनमा हामी आयौँ होइन। त्यो कुरालाई हामीले सकारात्मक हिसाबले लिनुपर्दछ र माओवादी केन्द्र बाहेकका पनि तपाईँले भन्नुभयो विकल्पहरू जुन मधेसमा छन् ती विकल्पहरू हुँदाहुँदै पनि म यो पार्टीमा हुनुको कारण के छ भने नेकपा माओवादी केन्द्र एउटा राष्ट्रिय स्तरको पार्टी हो र नेकपा माओवादी केन्द्रले मात्र मधेस केन्द्रित भएर काम गरेको छैन। नेकपा माओवादी केन्द्रले सम्पूर्ण वर्ग, जात, जाति, धर्म, विभिन्न प्रकारका जुन पनि वर्ग नेपालमा छन् ती सम्पूर्ण वर्गका इच्छा आकाङ्क्षालाई लिएर उनीहरूको अधिकार, उनीहरूको विकासतर्फ लागेको हुनाले मलाई लाग्छ कि मेरो जुन काम गर्ने शैली छ, मेरो भिजनमा यो कहीँ न कहीँ म नेकपा माओवादी केन्द्रको भिजनलाई देख्दछु कि यो प्रखर छ र यो चिजमा उत्रिन मलाई सही होला जस्तो मलाई लाग्यो र म यसमा लागेँ।
तर माओवादी भन्ने नै रहला जस्तो छैन नि त, किनभने 60-40मा गठबन्धन भएको छ, पार्टी एकीकरण गर्ने, एउटा पार्टी बनाउने भनेको छ। भलै त्यो भ्रमै होस्, भोलिका दिनमा एक हुन सक्ला नसक्ला, तर एक भयो भने एमाले त माओवादी भन्ने त स्वीकार्दैन, ऊ मार्क्सिस्ट लेनिनिस्ट भन्छ। अनि प्रचण्डजी काहीँ न काहीँ सरेन्डर गर्दै गएको घटनाले त्यस्तो देखाउँछ। यसलाई कुनै अन्यथा वाद प्रतिवादको रूपमा नलैजाउँ। त्यो माओवादी भन्ने नै रहला जस्तो छैन क्या, जसले नेतृत्व गरिरहेछ नि त्यो त एक ढङ्गले अन्यत्र मोडिएको यो संसदीय प्रतिस्पर्धात्मक राजनीतिमा मोडिँदै मोडिँदै गएको छ कि काहीँ न काहीँ आफूलाई सर्भाइभ गर्ने कसरतमा प्रचण्डजी लागिरहनु भएको देखिया छ। अनि यो अलि छनौट ठिक भएन कि भन्ने मेरो आशय।
होइन, यसमा अब मैले के भन्न चाहन्छु भने विभिन्न प्रकारका विश्लेषणहरू भए होइन, एउटा विभिन्न प्रकारका विश्लेषणहरू भए, विभिन्न प्रकारका प्रतिक्रियाहरू आए यस प्रकार। तर मैले भन्दाखेरि नेपालमा लगभग 70% जनता चाहिँ वामपन्थी विचारधाराका छन् र यो वामपन्थी विचारधाराका पार्टीहरू टुक्रिएका हुनाले यिनीहरूले वामपन्थी विचारधाराका पार्टीहरूले कहिले पनि एउटा शासन सत्तामा आफ्नो मेजोरिटी देखाउन नसकेको स्थिति देखियो र त्यो कुराले गर्दाखेरि यो अब नेपाली जनताको चाहना हो र यो राष्ट्र विकासको लागि, राष्ट्रलाई समृद्धितर्फ लग्न, विकासको तर्फ लग्न, आत्मनिर्भरतातर्फ लग्नको लागि यो एउटा कदम हो। यसलाई कुनै भनौँ न यो चुनावी बेनिफिटको लागि एउटा सर्ट टर्म कदम पनि नमानौँ र यसलाई कुनै यो एउटा एस्केप रुट या एउटा हत्कण्डा भनेर पनि नमानौँ। यो राष्ट्रको आवश्यकता हो, आजको दिनमा यो चिज आवश्यकता हो र यसले राष्ट्रलाई समृद्धतातर्फ लग्छ, यसले राष्ट्रलाई विकासतर्फ लग्छ र यसले विभिन्न वर्गका महत्त्वाकांक्षाहरू, इच्छाहरू जुन पुरा हुन सकेनन् अथवा संविधान संशोधनको बाटो खोल्ने काम गर्छ भन्ने कुरालाई यसलाई सकारात्मक ढङ्गले हामीले लिनुपर्छ जस्तो मलाई लाग्दछ।
अब यो पनि बताइदिनुहोस् न त, कथम कदाचित अहिले तपाईँ त माओवादीको युवा पङ्क्तिमा नेता, युवा नेता भने मैले, भोलिका दिनमा माओवाद माओवादी भन्ने त्यो पुच्छर जोडिएन भने प्रचण्डजी जता जानुहुन्छ तपाईँ त्यतै जानुहुन्छ कि अथवा सैद्धान्तिक हिसाबले काहीँ न काहीँ तपाईँ डिफ्रेन्सेस सो गर्नुहुन्छ, त्यो पनि बताइदिनुहोस् न, किनभने तपाईँले यति विषय उठाइहाल्नुभयो।
हामी अब यो जुन वामपन्थी ध्रुवीकरण कुरा चाहिँ, एकताको कुरा चाहिँ यसलाई निकै सकारात्मक हिसाबले हेर्छौँ र हामी त्यतातिर कहिले पनि हाम्रो सोच विचार त्यतातिर प्रचण्डजी यता जानुहुन्छ उता जानुहुन्छ भन्ने कुरामा हामी कहिले पनि लाग्दैन। हामी यसलाई सकारात्मक हिसाबले हेर्छौँ र यो चिज भोलिको दिनमा यो टिक्छ र भोलिको दिनमा यही हो नेपालको विकासको बाटो खोल्ने यो एउटा ढाँचा हामी तयार गर्दैछौँ र यसमा हामी लाग्छौँ भन्ने कुरामा विश्वस्त छौँ। त्यसैले अब यो प्रचण्डजी कहाँ जानुहुन्छ कहाँ जानुहुन्न भन्ने कुरा भन्दा पनि हामीले चाहिँ कसरी गर्दाखेरि एकीकृत रूपमा हामीले देश विकासमा अगाडि बढ्न सक्छौँ र चाहे त्यो प्रचण्डजी हुन्, चाहे केपी ओलीजी हुन्, चाहे जो पनि हुन्, एकता भएर सँगै लागेर काम गर्ने हाम्रो विचार हो।
तपाईँ युरोपमा पढ्नुभयो मानिस, तपाईँले भन्नु 70% मानिस काहीँ न काहीँ कम्युनिस्ट राजनीतिसँग आकर्षित छन् नेपालको सन्दर्भमा।
नेपालको परिप्रेक्ष्य एकदम।
यो नेपाल एउटा चिडियाघर हुनलाई क्या हो? संसारमा त त्यो कम्युनिस्टहरूको त्यस्तो स्थिति छैन। त संसारले हेर्ने दृष्टिकोण के बन्ला? यो नेपालमा कस्ता मानिस बस्दा रहेछन् जहाँ डेमोक्रेटिक एक्सर्साइजको माध्यमबाट कम्युनिस्टहरूलाई मत जाहेर गर्छन् भने पछि यो दुनियाँले हेर्ने दृष्टिकोण के बनेको हुन सक्छ बताइदिनुहोस् त। किनभने संसारमा कम्युनिस्टहरू जुन रक्षात्मक अवस्थाबाट गुज्रिरहेका छन्, आज उत्तर कोरियाको अवस्था हेर्नुहोस्, फिडेल कास्ट्रोको हेर्नुहोस्, क्युबाको हेर्नुहोस्, होइन? अब चीन आफूलाई मोडरेट भएर अगाडि बढिसक्यो। संसारमा कम्युनिस्टहरू जुन हविगतबाट गुज्रिरहेछन्, नेपालका सन्दर्भमा कम्युनिस्टहरूलाई जुन मत जाहेर बारम्बार हुने गर्छ, तर देशको कन्तबिजोग यही अवस्थामा छ। यो के भएको बताउनुहोस् त।
अब नेपालमा हेर्दाखेरि तपाईँले नेपालमा अहिले पनि एक्सट्रिम कम्युनिजमको स्थिति देख्नुहुन्न। अर्को कुरा राजनीतिको विभिन्न पृष्ठभूमिहरू छन्। राजनीतिलाई डिफाइन गर्दाखेरि विभिन्न तरिकाले गर्न सकिन्छ। राजनीति एउटा शासन सत्तालाई एक्सर्साइज गर्ने एउटा भनौँ न एउटा पृष्ठभूमिमा शासन सत्तालाई एक्सर्साइज गर्ने तरिका पनि हो। राजनीति भनेको एउटा सङ्घर्ष पनि हो, एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट पनि हामी राजनीति नै हो भन्छौँ। र राजनीति नागरिक जीवनसँग, नागरिक जीवनको हरेक पक्षसँग जोडिएको हुन्छ। हामी कतै पनि आइसोलेसनमा हुँदैनौँ, होइन? त्यो कुरामा कहीँ न कहीँ स्टेटस को जुन यथास्थिति छ, यथास्थितिसँगको लडाइँ अथवा यथास्थितिलाई बदलिनको लागि जुन राजनीति गरिन्छ त्यो राजनीतिमा मलाई लाग्छ कि वामपन्थी विचारधारा नेपालमा अहिले पनि एकदम स्वाभाविक छ। स्वाभाविक रूपमा वामपन्थी विचारधाराको ठुलो स्पेस छ नेपालमा र यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
तर थेगी खान सक्छ त नेपालको परनिर्भरता? तपाईँ पढे लेखेको मानिस है कि विश्व पनि बुझ्नु भएको छ।
हजुर
80% हाम्रो परनिर्भरता छ। ग्लोबल भिलेज, संसार एकदम सानो भइसक्यो, एउटा गाउँको रूपमा रूपान्तरित भयो भनेर भनिन्छ। अनि त्यो बाह्य दुनियाँको हेर्ने दृष्टिकोण हाम्रो जुन परनिर्भरता छ, हामी वास्तवमा विश्वले सहयोग गरेन भने हामी बाँच्नै नसक्ने त्यो अवस्थामा प्रवेश गऱ्यौँ। भलै 46 साल पूर्वको अवस्था हेर्ने हामी निर्यात गर्थ्यौँ, धेरै चिजहरू हामी निर्यात गर्थ्यौँ। नेपालमा कम्युनिस्टहरूको राज्य सत्ता एक खाले जनवादी राज्य सत्ता भन्नुहोस् न,
हजुर।
उनीहरूको स्थापित भयो भने हामी टिक्न गरी खान अर्थात् नेपालीहरूको जीवनस्तर सहज ढङ्गले अघि बढ्न सक्ला, त्यो ढङ्गले विश्वले सहयोग गर्ला, यो पनि एउटा प्रश्नको रूपमा चाहिँ बताउनुहोस् त।
अब यसमा परनिर्भरताको कुरा गर्दै हामी कहिलेसम्म परनिर्भर भएर बस्ने भन्ने कुरा छ, होइन? यो परनिर्भरतालाई हामीले एकैचोटि रातारात सकाउने कुरा पनि आउँदैन। यो परनिर्भरतालाई न्यूनीकरण गर्दै हामी आत्मनिर्भर हुने बाटोमा लाग्ने हाम्रो यो सोच हो। र यो पार्टी एकताकै परिप्रेक्ष्यमा यो कुरा गर्दाखेरि पनि कहीँ न कहीँ आत्मनिर्भरता र समृद्धिको तर्फ लग्नलाई देशलाई यो एकता पनि भइरहेको कुरा छ। र विश्वले यसलाई हेर्दाखेरि नेपाल, यदि नेपाली जनता र नेपाल यो राष्ट्र आफ्नो हिसाबमा कहीँ न कहीँ बढी आत्मनिर्भर हुन्छ भने त्यसलाई सकारात्मक हिसाबले देखिन्छ र त्यो हुनु नै नेपालको लागि मलाई लाग्छ विश्व मानचित्रमा नेपालले कहीँ न कहीँ एउटा राम्रो अग्रस्थान पाउँछ जस्तो मलाई लाग्छ।
तपाईँले परिवर्तनको पनि कुरा गर्नुभयो, काहीँ न काहीँ कम्युनिस्टहरू नेपाल सापेक्ष विकासका लागि पनि काहीँ न काहीँ उभिनुपर्छ भन्ने दृष्टिकोण पनि आशय तपाईँको त्यस्तो पनि रह्यो। तर हेर्नुहोस् त, परिवर्तन 7 सालमा परिवर्तन भयो। 7 सालदेखि 17 साल एक खाले दलीय प्रतिस्पर्धात्मक राजनीति हामीले अवलम्बन गऱ्यौँ। 17 सालदेखि 46 सालसम्म, 19 सालदेखि नै भन्दा पनि हुन्छ, पञ्चायती सिस्टम चल्यो। लगभग 30 वर्ष पञ्चायतले राज गर्यो। 46देखि 62 63सम्म त्यो राजा ज्ञानेन्द्रको केही समयलाई छोड्ने हो भने एज अ होलमा दलीय प्रतिस्पर्धात्मक राजनीति त्यसरी चल्यो। 62 63देखि अहिलेसम्म हेर्ने हो भने नेपालमा गणतन्त्रले आफ्नो स्थान जमाएको लगभग 10 वर्ष नागेछ। तर नेपालीहरूको पलायन हुने क्रम बढोत्तरीमा छ। 50 लाखभन्दा बढी मानिस विदेशमा काम गर्छन्, रोजीरोटीका लागि गुजारा नै हो। जसले आफ्नो देश छोडेर बाहिर काम गर्नुपर्ने अवस्थामा प्रवेश गर्छ नि, त्यो नर्मल अवस्था होइन। अनि विकास हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर जो नेताहरू गोड्डी हाँक्छन्, यही नेताहरूले राजनीति लामो समयदेखि गरिरहेछ। कसरी आश गर्ने? एउटा युवाहरूको प्रश्नलाई मैले तपाईँ मार्फत, तपाईँ 31 वर्षको युवा नेता, कसरी आश गर्ने बताउनुहोस् त।
यो अब गणतन्त्रकै कुरा गर्दाखेरि गणतन्त्र संस्थाको लगायत विभिन्न आधारभूत कुराहरू छन् जुन परिपूर्ति गर्दै आउनुपर्ने छ र हामी त्यो बाटोमा छौँ। 10 वर्षको कुरा गरौँ र आउने दिनमा जुन अहिले हामी भनौँ न स्थानीय स्तरको चुनाव जुन यति सक्सेसफुल भयो, यति यसमा हामीले जुन पोजिटिभ कुरा देख्यौँ, यो पनि एउटा बाटो हो। हामी त्यो बाटोतिर लागिरहेछौँ र आउने दिनमा नेतृत्व पङ्क्तिले पनि यो कुरा बुझ्दै नेतृत्व पङ्क्ति पनि अब पढे लेखेका व्यक्तिहरू, अब युवाहरू पनि यहाँ कहीँ न कहीँ डिसिजन मेकिङमा आउँछन् र यी कुराहरूलाई सबै कुराहरूलाई समेटेर आउने समयमा अगाडि बढ्ने कुरा छ र यो अगाडि बढ्दाखेरि विभिन्न प्रकारका त्रुटिहरू जुन विगतमा भए ती त्रुटिहरूलाई सच्याउँदै कसरी देश विकासको तर्फ लाग्छ भन्ने कुरामा हामी सबै गम्भीर छौँ। विभिन्न राजनीतिक दलहरू पनि गम्भीर छन्, राजनीतिक नेतृत्वहरू पनि गम्भीर छन् र नयाँ पङ्क्ति जो नेतृत्वमा आउन खोजिरहेका छन् उहाँहरू झन् गम्भीर भएको देख्छौँ र यसले नै एउटा बाटो खोल्छ जस्तो मलाई लाग्दछ।
आश गर्ने होइन। अब तपाईँ एउटा अल्पसङ्ख्यक जातिको पनि प्रतिनिधित्व गर्नुहुन्छ है। नेपालमा मुसलमानहरू शान्त छन्, भद्र छन्। वास्तवमा के हिन्दू, के मुसलमान, के बुद्ध मार्गी, के अरू बडा मिलेर बसेको ठाउँ। तर पछिल्लो समयमा जातीय, क्षेत्रीय, विभिन्न धार्मिक जो विषयलाई उठान भयो, परिवर्तन सँगसँगै काहीँ न काहीँ भेद, काहीँ न काहीँ एकअर्काबीच द्वन्द्व, त्यस्तो अवस्था सिर्जना गर्ने काम भएको छ। त्यसमा तपाईँकै पार्टी बढ्ता जिम्मेवार छ, माओवादी केन्द्र, अर्थात् हिजोको माओवादी जसले क्षेत्रीय मुद्दालाई बढ्ता उठान गरिदियो, जातीय मुद्दा, धार्मिक द्वन्द्वतर्फ उन्मुख गराउने प्रयत्न गर्यो र हाम्रो जो आफ्नोपन, परम्परागत जो हाम्रो आफ्नो पहिचान छ त्यसलाई कोल्याप्स गर्ने काममा तपाईँको पार्टी नै बढ्ता जिम्मेवार छ। र यो काहीँ न काहीँ प्रायोजित छ है। यो यसले जुन ढङ्गको परिवर्तनको कुरा आयो, राष्ट्रहितको कुरा आयो, यो कहाँ पालित पोषित थियो, यो कसरी यसको सिर्जना भयो भन्ने बारेमा मानिसहरू एकपछि अर्को विभिन्न खाले रहस्योद्घाटन खुलासाहरू गरी पनि रहेछन्। तपाईँले भन्नुभयो, तर त्यो मेल काहीँ न काहीँ खाँदैन के।
म भन्छु अब हजुरले यहाँ जुन हाम्रो पहिचान भन्ने जुन कुरा गर्नुभयो, त्यो कुन पहिचानको कुरा? यहाँ जातीय द्वन्द्वको कुरा या धार्मिक द्वन्द्वको कुरा कहीँ पनि हाम्रो पार्टीमा नेकपा माओवादी केन्द्रले कहिले पनि यो कुरा ल्याएको होइन। र यहाँ जातीय पहिचानको कुरा, ती वर्गहरू जो वर्गहरूको पहिचान थिएन, जो वर्गहरू आएर राष्ट्रिय मूलभूत राजनीतिमा आउन सकेको थिएन, राजनीतिक मूलाधारमा आउन सकेको थिएन, नेसनल डिस्कोर्समा आउन सकेको थिएन, उनीहरूलाई नेसनल डिस्कोर्समा ल्याउने कुरा, बहसमा ल्याउने कुराहरू गरियो र ती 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 वर्गका, ती जात जातिका पहिचानलाई राष्ट्रिय मानचित्रमा ल्याउने काम गरियो। यसलाई कहीँ पनि म द्वन्द्व गराउने काम अथवा लडाउने काम अथवा एउटा अराजक माहौल ल्याउने काम त्यो नकारात्मक दृष्टिकोणले मैले हेर्दिनँ, यसलाई निकै सकारात्मक दृष्टिकोणले हेर्छु। र अब तपाईँले मेरो मुस्लिम धर्मावलम्बीहरू जुन छन् भनौँ, अल्पसङ्ख्यकहरू छन्, मुस्लिम अल्पसङ्ख्यकहरूको पनि हिजोको दिनमा जुन मुस्लिम अल्पसङ्ख्यकहरूको आवाज आएको थिएन, जुन राजनीतिक विचारधारामा, जुन राजनीतिक पोलिसी मेकिङमा मुस्लिमहरूको जुन संलग्नता थिएन, कहीँ न कहीँ त्यो कुरा ल्याइयो र अब मुस्लिम अल्पसङ्ख्यकमा नि अब एजुकेसनको एउटा इम्पोर्टेन्स देखियो र उनीहरू पनि पोलिसी मेकिङमा आउनुपर्छ भन्ने कुरा यो वर्गले पनि थाहा पाए।
अल्पसङ्ख्यक,
यहाँ कहीँ पनि द्वन्द्वको कुरा गरिएको छैन, यहाँ कहीँ पनि अराजक माहौल सिर्जना गर्ने काम पनि भएको छैन जस्तो मलाई लाग्दछ।
होइन, जस्तो जातीय प्रदेशको कुरा काहीँ न काहीँ उठाउने काम भयो त्यसले, तर त्यो भलै अहिले मत्तर भयो, त्यस कारण आफूलाई सर्भाइभ गर्न परिष्कृत भयो माओवादी केन्द्र अथवा प्रचण्डजीले त्यो प्रयास गर्नुभयो भनेर भनिन्छ कि। अनि काहीँ न काहीँ क्षेत्रीय विषयहरू र हाम्रो आफ्नोपनका कतिपय कुराहरू झन्डै फेरिदिने कुरा, नेपालको नामै फेर्ने कुरा, यस्तो प्रयत्न त गर्यो नि माओवादीले प्रारम्भका दिनमा, तर सकेन। अर्थात् जुन गलत दृष्टिकोणका साथ ऊ प्रेरित भएर आएको थियो त्यहाँ काहीँ न काहीँ ऊ आफूलाई त्यहाँ त्यस ढङ्गले प्रस्तुत हुन सकेन। अहिले त सर्भाइभ यसरी कसरी बाँच्न सकिएला राजनीतिमा नेपालको सन्दर्भमा कसरी काहीँ न काहीँ नेतृत्व भूमिका निर्वाह गरौँला भनेर अलिक बाङ्गो टिङ्गो बाटो हिँड्या देखिन्छ। त्यस कारणले काहीँ न काहीँ त्यो गल्ती थियो, प्रायोजित ढङ्गले आएको थियो, हाम्रोपन समाप्त पार्ने प्रयत्न भएको थियो। यसलाई त्यो धर्मनिरपेक्षतासँग जोडेर हेर्दा वेस्टर्न सोसाइटी प्लस माओवादी अनि काहीँ न काहीँ एमाले, काहीँ न काहीँ काङ्ग्रेसको कुरा जोडिएर आउँछ। संसारमा मुस्लिम देश हुन सक्ने, क्रिस्चियनहरूको देश हुन सक्ने अनि हिन्दू चाहिँ हुन नसक्ने भन्ने अधिकांश जो नेपालमा 90% प्लस हिन्दूहरू छन् त्यो प्रश्न गर्छन् क्या, तपाईँ एउटा पढे लेखेको एउटा मुसलमानको छोरा कि यस उप पनि सुनौ न दृष्टिकोण तपाईँको 4% नेपालमा मुसलमानहरू छन् भनेर भनिन्छ, यो पनि सुनौ न।
होइन, अब यो 4% मुसलमानहरू छन्, अल्पसङ्ख्यक छन् होइन, तर सेकुलरिजमको कुरा गर्दाखेरि हामीले कहीँ पनि मैले भने यी वर्गहरूलाई पहिचान दिलाउने काम गरिएको, यी वर्गहरूलाई कहीँ पनि द्वन्द्वमा ल्याउने काम पनि गरिएको होइन। र हो, अब हिजोको दिनमा अब भनौँ न हिन्दू राष्ट्र थियो नेपाल र अब हिन्दू राष्ट्र रहेन। त्यहाँ कहीँ पनि म त यो कुरामा कहीँ पार्टीले गल्ती गरेको या कुनै एउटा गलत कुरा ल्याएको भन्ने कुरा मान्दिनँ र विभिन्न वर्गहरूलाई पहिचान दिने काम गरियो, विभिन्न वर्गहरूलाई पहिचानको लागि लडाइँ हो भन्ने कुरा उनीहरूलाई बुझाइयो, उनीहरूले यो कुरा बुझेर उनीहरू सचेत भए यो कुरामा। यसमा कहीँ पनि म देख्दिनँ कि यसले कहीँ नकारात्मक दृष्टिकोण पनि ल्याएको छैन, यसले कुनै नकारात्मक असर पनि ल्याएको छैन जस्तो मलाई लाग्दछ।
अब तपाईँको म ध्यान नै एज अ होल नेपालको राष्ट्रिय राजनैतिक अवस्थातर्फ केन्द्रित गरेँ है।
हजुर
आगामी मङ्सिरमा 10 र 21 गते भनौँ होइन, प्रदेश र संसदको निर्वाचन गर्ने भनिएको छ।
हजुर
भलै त्यो चुनाव हुन्छ कि हुँदैन भन्ने अर्को एउटा बहसको विषय बन्न सक्छ। जुन ढङ्गले नेपालमा राजनीतिक ध्रुवीकरण भयो नि, नेपाली काङ्ग्रेसको अगुवाईमा लोकतान्त्रिक गठबन्धनको प्रयत्न भइरहेको छ, नेकपा एमालेकै नेतृत्वमा भनौँ अथवा माओवादी र 60-40 भनेपछि एमालेकै नेतृत्व भनौँ, भिक्ट्री काहीँ न काहीँ ओलीजीलाई लिइराखिएको छ विकास भएको यो गठबन्धनको घटनाक्रमसँग जोडेर हेर्दा जुन ढङ्गले दुई ध्रुवीय नेपालको राजनीति ध्रुवीकृत भएर जाँदैछ, यसले द्वन्द्व बढाउँछ कि अर्थात् नेपालको राजनीतिलाई स्थिरतातर्फ उन्मुख गराउँछ कि के होला, थेगी खाने स्थिति बन्छ कि? किनभने अन्तर्राष्ट्रिय तागतहरू नेपालमा विकास भएको राजनीतिक घटनाक्रमसँग काहीँ न काहीँ जोडेर नजिकबाट नियाली पनि रहेछन्। ए थेगिएला यहाँ यो टसल भयो भने यति चाँडै मुलुकको जुन अवस्था छ, कमजोर राजनीतिक धरातलमा हामी उभिएका छौँ भनेर भनिन्छ। परनिर्भरताको नि मैले कुरा गरेँ। यो ढङ्गको ध्रुवीकरणको विषयलाई कसरी हेरिनुपर्छ?
अब यो वामपन्थी एकीकरण जुन देखिरहेछौँ होइन, यो एउटा एजेन्डा र यो भिजनमा चलेको प्रक्रिया हो र आउने दिनमा यो एकताले मलाई लाग्छ कि यो एउटा स्ट्रक्चर ल्याउने काम गरिन्छ, संस्थागत गर्ने काम गरिन्छ र यो एकताले कहीँ न कहीँ जनता र देशको विकासमा मजबुती ल्याउने काम गर्छ। तर उतातिर तपाईँले जुन गठबन्धनको कुरा गर्नु, जुन लोकतान्त्रिक गठबन्धनको कुराहरूमा कङ्ग्रेस गर्नु, यो प्रतिक्रियात्मक गठबन्धन हो। कहीँ न कहीँ म यो कुरामा चाहिँ त्यति विश्वस्त छुइनँ कि यो प्रतिक्रियात्मक गठबन्धन कहाँसम्म टिक्छ भन्ने कुरामा म विश्वस्त छुइनँ। तर यो ध्रुवीकरणले भोलिको दिनमा तपाईँले भन्नुभयो राजनीतिक अस्थिरता छ, राजनीतिक हिसाबले नेपाल अहिले पनि कमजोर छ, त्यो कमजोरीमा कहीँ न कहीँ मजबुती आउने काम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र यो वामपन्थी एकीकरणले जुन भिजन छ, जुन नेपाललाई समृद्ध बनाउने, नेपाली जनताका इच्छा महत्त्वाकांक्षाहरू पुरा गर्दै एउटा विकसित नेपालको अवधारणा ल्याएको छ, त्यहाँ कहीँ न कहीँ नेपाली राजनीतिले सही दिशा देख्छ मलाई लाग्छ।
अब तपाईँ युवा मानिस अघि मानिसहरू विकल्पको कुरा गरिरहेछन्, वैकल्पिक शक्तिको कुरा गर्छन्, काहीँ न काहीँ युवाहरू सङ्गठित हुने, अलि नयाँ शक्ति निर्माण गर्ने यस्तो कुरा गरिरहेछन्। तपाईँ परम्परागत पार्टी, एउटा कन्जर्भेटिभ प्रकृति भन्नुहोस् न, कम्युनिस्टहरू त पुराना भए नि, संसारमा कम्युनिस्टहरूको अवस्था असाध्यै निरीह कमजोर अवस्था छ। आकर्षित हुनुभयो, यो गरी खान सकिन्छ भने युवा पुस्ता तपाईँहरूको भूमिका कहिले चाहिँ एउटा निर्णायक भूमिका रहन सक्ला? यसो हेर्नुहोस् त, त्यहाँ प्रचण्डजी हुनुहुन्छ, रामबहादुर थापा हुनुहुन्छ, नारायण गाजी श्रेष्ठ हुनुहुन्छ, यस्तै यस्तै त्यो प्रचण्डजी अझै कति कति समय राज गर्नुहुन्छ, त्यसपछि फेरि अर्को आउँछ, यस्तो ढङ्गको छ। के सम्भावना छ युवाहरूले काहीँ न काहीँ नेपालको राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्ने, पार्टी ड्राइभ गर्ने त्यस्तो अवस्था प्रवेश गर्ला?
एकदम सम्भावना छ। र जुन तपाईँले वैकल्पिक पार्टीका कुराहरू गर्नुभयो, मात्र युवाले मात्र देश हाँक्न सक्ने अवस्था कतै पनि रहँदैन र कहीँ न कहीँ युवाको जोस जाँगर, युवाको हौसला चाहिन्छ र त्यो सँगैसँगै अनुभवको पनि मिश्रण चाहिन्छ जस्तो मलाई लाग्छ। र कहीँ न कहीँ अनुभवको ठुलो पावर युवाले पाउने गर्छ र रहबर अन्सारी जो युवा नेता आज माओवादी केन्द्रको युवा नेता भनेर चिन्छ, उहाँलाई पनि प्रचण्डजीले नै अनुभवी नेतृत्वले नै अगाडि सारेका हुन् र उहाँहरूले कहीँ न कहीँ युवा नेतृत्व भोलिको दिनमा या आजको दिनदेखि नै युवा नेतृत्वको आवश्यकता छ र युवा सोच युवा विचार आउनुपर्छ भन्ने हिसाबले, फ्रेस ब्लड आउनुपर्छ भन्ने हिसाबले नै रहबर अन्सारीलाई अगाडि सार्नुभएको र यसलाई निकै तपाईँ पोजिटिभ रूपमा म लिन्छु र हो एकदम सम्भव छ र भोलिको दिनमा युवाले नै नेतृत्व गर्ने छन् भन्ने कुरोमा हामी विश्वस्त रहनुपर्दछ।
तपाईँ मधेसमा बस्नुहुन्छ, मधेस केन्द्रित भनिने पक्ष हो क्या, राजपा नेपाल छ एउटा, अर्को सङ्घीय समाजवादी फोरम नेपाल जो उपेनजीले नेतृत्व गर्नुहुन्छ, महन्त ठाकुर राजेन्द्र महतोहरूले नेतृत्व गर्नुहुन्छ। अब त्यो मधेसमा तपाईँ जन्मिएको हुर्केको एउटा पारिवारिक पृष्ठभूमि पनि तपाईँको राजनीतिक खालको रहेनछ। अब त्यो के सर्भाइभ गर्न सकिन्छ मधेसमा? जुन खालको वेब आइरहेछ, काहीँ न काहीँ मधेस केन्द्रित पक्षलाई त्यहाँ मत जाहेर मानिसले गरे। तपाईँकै वीरगन्जमै पनि तपाईँ पनि उठ्नुभयो तर जित्न सक्नु भएन, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्थ्यो तर पनि सकिएन। यो अवस्था छ। मधेसको राजनीति चाहिँ कसरी जाला त? काहीँ न काहीँ यो सिंहदरबारको हेर्ने दृष्टिकोण अलिक फरक छ मधेसको विकास भएको राजनीतिक घटनाक्रमलाई विश्लेषण सुनाउँदा तपाईँको एउटा मधेसमा बसेको त्यहीँको परिस्थितिको बारेमा बुझेको मानिस युवा नेता के भन्नुहुन्छ?
अब यसमा सबैभन्दा ठुलो समस्या मैले के देख्छु भने विगतमा जुन या हालैमा जुन देखियो सिंहदरबारसँग बढ्दो तिक्तता जुन देखियो मधेसको, त्यहाँ कहीँ न कहीँ अब मधेसवादी पार्टीको जुन तपाईँले अहिले भन्नुभयो मतको क्रममा मतदाताहरूले मधेसवादी पार्टीलाई बढी पत्याएको पनि देखियो अहिलेको चुनावमा। त्यो कारणले गर्दाखेरि मात्र मधेसवादी पार्टीको मात्र सर्भाइभल त्यहाँ हुन्छ भन्ने कुरा पनि म मान्दिनँ र मधेसवादी पार्टीहरूका एजेन्डाहरू कहीँ न कहीँ म इस्यु बेस्ड देख्छु। कुनै एउटा कुरामा कुनै एउटा इस्युलाई लिएर उहाँहरू अगाडि बढ्नु भएको छ। तर यी ठुला ठुला पार्टीहरू जस्तै मानौँ न हाम्रै पार्टीहरू एउटा एजेन्डा र भिजनमा चल्ने पार्टी हो र यी पार्टीहरूको भिजनमा मलाई लाग्छ कि तराई मधेस पहाड सबैलाई समेटेर सबैको विकासका कुरा हामी गर्छौँ र सबैका समस्याहरू सबैका इच्छा महत्त्वाकांक्षाहरू पुरा गर्ने एजेन्डामा नै हामी हिँडिरहेका छौँ र त्यो कहीँ न कहीँ जनताले त्यो कुरा बुझ्छन् र आउने दिनमा हामीले आफ्नो एजेन्डाहरू हामीले आफ्नो भिजनहरू जनता माझ पुर्याउन सक्यौँ भने, जनतालाई सही तरिकाले सचेत गर्न सक्यौँ भने यी कुराले हामीलाई कहीँ न हामी सर्भाइभ गर्न नसक्ने स्थिति कहीँ पनि छैन। अहिले पनि तपाईँ नेकपा माओवादी केन्द्रले पर्सा जिल्लामा 3टा गाउँपालिका जितेको छ, एउटा वार्ड जितेको छ, कहीँ न कहीँ हाम्रो एक्जिस्टेन्स छ र आउने दिनमा यो चिज बढ्दै जान्छ भन्ने कुरा, यो चिजमा अझ मजबुती आउँछ भन्ने कुरामा म विश्वस्त छु।
नेपालको सन्दर्भमा तपाईँको दृष्टिकोणमा कतिवटा राजनीतिक दल सर्भाइभ गर्न सक्ने अवस्था छ? जस्तो हेर्नुहोस्, एउटा काङ्ग्रेस देखिन्छ होइन, एमाले छ, माओवादी केन्द्र छ, मधेस केन्द्रित पक्ष छन्, अनि परम्पराको कुरा गर्ने काहीँ न काहीँ राप्रपा छ। कतिपय मानिस फेरि विकल्पको पनि कुरा गर्दैछन्, यो नयाँ नयाँ खालका मान्छेहरू पनि उदाएका छन्। नेपालको जुन ठाउँमा नेपाल, जुन भूखण्डमा नेपाल छ, कतिवटा दल, एउटा पढे लेखेको युवा कसरी सोच्नुहुन्छ भन्ने आशयका साथ मैले यो प्रश्न गरेँ। कति दल कुन विचार यहाँ जीवित रहन सक्ला अलि दीर्घकालीन भन्ने मेरो प्रश्न हो। किनभने काङ्ग्रेस लामो समयदेखि चलिरहेछ अनि काहीँ न काहीँ कम्युनिस्ट पार्टीहरू पनि छन्। यो आशयका साथ मैले प्रश्न गरेँ।
अब यो कुरा गर्दाखेरि पार्टीको जुन हामी कुराहरू छ, पार्टी टाइपोलोजीको कुराहरू गर्दाखेरि विभिन्न प्रकारका पार्टीहरू छन्, विभिन्न प्रकारका पार्टीहरू छन्। क्लासिफिकेसन गर्दाखेरि कुनै एलिट बेस्ड पार्टी हुन्छन्, कोही सोसियल इस्यु बेस्ड पार्टी हुन्छन्, कोही रिजनल पार्टीहरू हुन्छन्, विभिन्न पार्टीहरू छन् र आउने दिनमा नै विभिन्न प्रकारका पार्टीहरू आउनेवाला छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अब यी पार्टीहरूको सर्भाइभल, कतिवटा पार्टी कुन कुन पार्टी टिक्छन् या सर्भाइभ गर्छन् भन्ने कुरा फोरकास्ट गर्न एकदम गाह्रो कुरा, यो कसैले अहिले मैले भन्न सक्ने कुरा पनि होइन। र आउने दिनमा कुन पार्टीले कुन इस्यु कुन एजेन्डालाई लिएर आफ्नो कार्यकाज अगाडि सार्छन् र जनतामाझ कसरी आउँछन् भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा र त्यो कुराले निर्धारण गर्छ कि कुन पार्टी कहिलेसम्म टिक्छ भन्ने कुरा। र कुनै पनि पार्टी भनेको एउटा ग्रुप, एउटा दुई वा दुईभन्दा बढी व्यक्तिको ग्रुप, एउटा वर्गलाई लिएर एउटा वर्गको समस्या अथवा एउटा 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 भनौँ न एउटा ग्रुपको समस्या लिएर पार्टी अगाडि बढेको हुन्छ र त्यो पार्टीको एजेन्डा, त्यो पार्टीको भिजनमा पार्टीका जो मेम्बरहरू हुन् उहाँहरू चल्ने गर्नुहुन्छ। र अब पार्टीको सर्भाइभल भन्ने कुरा पहिले प्रेडिक्ट गर्न सक्ने कुरा पनि होइन, फोरकास्ट गर्न सक्ने कुरा पनि होइन। र पार्टी अझ पनि आउँछन् जस्तो लाग्छ र कन्सल्टेसन प्रोसेस पनि हुँदै गर्छ, पार्टी आउने काम पनि हुँदै गर्छ र नेपालका भनौँ न राजनीतिक इस्युहरूमा काम गर्ने विभिन्न ग्रुपहरू आउँछन् जस्तो मलाई लाग्छ।
तर नेपालको सन्दर्भमा अथवा संसारमै पनि कम्युनिस्टहरू दुईटा खाले मात्रै यस्तो खालको सिस्टममा बाँच्न सक्छ, राजनीतिक रूपले धान्न सक्छ भनेर भनिन्छ। एउटा यथास्थितिलाई ग्रहण गर्दै दलीय प्रतिस्पर्धात्मक राजनीतिमा रमाउने, जसको लिड नेकपा एमाले गरिरह अर्थात् केपी ओलीजीहरूले गरिरहनु भएको छ। अर्को काहीँ न काहीँ रिभोल्युसनरी अर्थात् यथास्थितिलाई असाध्यै दुत्कार्ने र आमूल परिवर्तनको कुरा गर्ने, त्यसको काहीँ न काहीँ भोकल्ली नेत्र विक्रम चन्द, मोहन वैद्यजीहरू त्यसरी आउनु भएको छ। राजनीति शास्त्रका पण्डितहरूको कुरा म गर्दैछु है। तपाईँकै पार्टी चाहिँ बाँच्न गाह्रो छ। किन बाँच्न गाह्रो छ भने यसपटक त प्रचण्डजीले बडा चलाखीपूर्ण ढङ्गले आफूलाई स्थापित गराइदिनु भयो। यो चाहिँ प्रचण्डको महानता नै हो, मानिस बाठा रहेछन् भनेर भन्छन्। आगामी दिन चाहिँ प्रचण्डका लागि अर्थात् माओवादी केन्द्रका लागि बडा अप्ठ्यारो अवस्था छ। एमाले खोप्ल्याकै खाइदिन्छ, निलिदिन्छ, सिद्धिन्छ भनेर भन्छ।
त्यो एक प्रकारको विश्लेषण हो होइन, त्यो अब विभिन्न प्रकारका क्रिटिक्सहरू आउँछन्, विभिन्न विश्लेषणहरू आउँछ, त्यो कुरामा हामी पटक्कै पनि यो कुरा मान्दैनौँ र आगामी दिनमा एमाले माओवादीलाई खाइदिन्छ भन्ने कुरा होइन। यो एकता भएको, यो मजबुतीको लागि एकता भएको, यो सँगै चल्नको लागि एकता भएको, यो एउटा दिशानिर्देशको लागि एकता भएको र यसलाई एकदम पोजिटिभ रूपमा हामी लिन्छौँ, भनौँ न सकारात्मक रूपमा लिन्छौँ। र यो कुनै पार्टीले कुनै पार्टीलाई निल्दिने, कुनै पार्टी सखाप हुने कुरा कदापि पनि यसमा कहीँ पनि कुनै पनि नेतृत्व पङ्क्तिको पनि यो सोच छैन र हामी कार्यकर्ताहरूको पनि यसमा कुनै सोच नरहेको मलाई लाग्छ।
साँच्चै एक हुन्छ त कम्युनिस्ट पार्टीहरू, एमाले र माओवादी केन्द्र? यो त भोलि भोट कलेक्सन गर्नका लागि मात्रै चुनावसम्मलाई एक हुन्छ भएको सन्देश प्रवाह गर्छन्, चुनावपछि अनि त्यसपछि कन्तविजोको हविगत कुटाकुटको अवस्था परिणत हुन्छ।
यो
एकको त त्यो कल्पनै नगरौँ भन्छ।
होइन, यो पक्कै पनि यो चुनावी स्टन्ट होइन, यो एउटा भिजन लिएरै हामी आएका हौँ र यो एउटा एजेन्डा नै हो र एक हुन्छ होइन, एक हुने प्रक्रिया सुरु भइसकेको छ र यो तपाईँले हेर्नुहुन्छ यो एकता चुनाव लगत्तै यो एकता पनि हुन्छ र यो एकताले कहीँ न कहीँ मजबुती ल्याउँछ र नेपाललाई समृद्ध बनाउने बाटोमा लग्छ जस्तो मलाई लाग्छ। यो चुनावी स्टन्ट पक्कै पनि होइन।
कम्युनिस्टहरूको यो एकता प्रक्रिया प्रारम्भलाई बाह्य तागतसँग पनि जोडेर हेरिरहेछन् मानिस। एक नम्बर दुई, यो कम्युनिस्ट एकताले मुलुकलाई थप लडाइँतर्फ, द्वन्द्वतर्फ र सिस्टममाथि भोलि प्रश्न उठ्ने स्थिति बन्न सक्छ र अर्को अवस्था सिर्जना हुन्छ है भन्ने पनि तर्क गर्छ
तर्क वितर्कका कुराहरू, बाह्य ताकतका पनि कुराहरू आउँछन्, तर इन्टरनेसनल एरिनामा हेर्दै अन्तर्राष्ट्रिय समुदायले पनि नेपाल समृद्ध होस् र नेपालमा रहेको राजनीतिक अस्थिरता हटोस् भन्ने चाहन्छन्, विश्वले नै चाहन्छन्, चाहे त्यो उत्तरको कुरा गरौँ चाहे दक्षिणको कुरा गरौँ होइन, नेपालको स्थिरताले कहीँ न कहीँ विश्वलाई खुसी पार्ने काम गर्छ र विश्वले त्यसलाई पोजिटिभ रूपमा लिन्छ र यो कुराले कहीँ न कहीँ मलाई लाग्दैन कि यसले द्वन्द्व सृजना गर्छ, यसले अझ अस्थिरता ल्याउँछ भन्ने कुरामा म विश्वस्त छुइनँ।
विश्वले चाहिँ। अब तपाईँ चुनाव उठ्नुभयो, चुनाव जुन ढङ्गको हामी कहाँ एक्सर्साइज भइरहेछ यो चुनाव साह्रै महँगो भयो र अब सामान्य मानिसका लागि राजनीति असाध्यै टाढाको विषय बन्न थाल्यो, त्यसो भन्न थाले के मानिस। अनि कहीँ न कहीँ पैसावालाहरू, ठेकेदारहरू अनि अर्कै खाले मानिसहरू नेपालको राजनीतिमा उम्मेदवार हुने, उनले चुनाव जित्ने अनि नतिजा मुलुक र जनताका लागि केही पनि नहुने, त्यो आर्जनको स्रोतको रूपमा त्यसलाई एउटा व्यापारको रूपमा प्रयोग हुन थाल्यो भनेर यसरी काहीँ न कहीँ नकारात्मक दृष्टिकोण हाम्रो समाजमा स्थापित हुँदैछ।
हजुर,
तपाईँले के अनुभव गर्नुभयो अनि कति खर्च गर्नुभयो बताउनुहोस् त, कस्तो अवस्था रह्यो? वीरगन्जको मेयरको तपाईँ क्यान्डिडेट हुनुभयो, कस्तो अवस्था थियो, अनुभव सुनाउ न तपाईँको।
र अनुभव कुरा गर्दाखेरि यो कुरा म एकदम हजुर कुरामा सहमत पनि छु र राजनीति स्वच्छ हुनुको साटो राजनीति अशुद्ध हुँदै गएर राजनीतिमा विकृतिहरू, चुनावी विकृतिहरू तपाईँको वीरगन्जकै कुरा गर्दा या 2 नम्बर प्रदेशमा यी विकृति बढी देखियो, चुनाव भड्किलो हुँदै गएको अवस्था देखियो र कहीँ न कहीँ राजनीतिज्ञलाई दोष पनि लगाइन्छ, राजनीतिज्ञहरू अस्वच्छ भयो भन्ने कुरा, राजनीतिज्ञहरू विकृतितर्फ लाग्यो भन्ने कुरा हेरिन्छ। एकतिर जनताले स्वच्छ राजनीतिज्ञ खोज्छन्, अर्कोतिर जनताले पनि नेतृत्ववर्गबाट या नेताबाट केही न केही लोभ लालच राखिरहेको अवस्था देखियो चुनावमा। र यो कुरा जबसम्म यो कोअर्डिनेसन मिल्दैन, यहाँ जनताले स्वच्छ राजनीति खोज्दाखेरि जनता आफै पनि स्वच्छ हुनुपर्ने अवस्था देखिन्छ। स्वच्छ भन्नाले चुनावी समयमा पनि कुनै विकृति, कुनै भ्रम, कुनै दबाब अथवा कुनै लालचमा नपरेर सही नेतृत्व चुन्ने त्यो सचेतता जबसम्म जनतामा आउँदैन तबसम्म सही राजनीतिज्ञहरू सही नेतृत्वले जित हासिल गर्दैन र कहीँ न कहीँ चुनाव अझ अझ भड्किलो हुँदै गएको अवस्था देखिन्छ। यो कुरालाई न्यूनीकरण गर्न, यो कुरा अबको राजनीति भनेको निष्ठाको राजनीति हुनुपर्छ, अबको राजनीतिज्ञहरू स्वच्छ हुनुपर्छ र त्यो स्वच्छ राजनीतिज्ञहरू हुनको लागि चुनावी माहौल पनि स्वच्छ हुनुपर्छ भन्ने कुरामा म विश्वास छु। र अहिलेको समयमा मैले मेरो चुनावी अनुभव मैले वीरगन्जमा देखेँ, मैले वीरगन्जमा यो चुनाव निकै भड्किलो भएको देखेँ, चुनावी विकृतिहरू देखेँ, ठुल्ठुलो खर्च गरिएका, भोज भतेर गरिएका, रक्सी बाँडिएको, पैसा बाँडिएको, यी कुराहरू सुनियो, यी कुराहरू देखियो पनि। त्यो कुराको म घोर निन्दा गर्दछु र मैले यो कुराको हरेक ठाउँमा मैले जहाँ पनि म सङ्गठन विस्तार गर्न गएँ अथवा आफ्नो चुनावी प्रचारमा पनि मैले यो कुराको विरोध गरेको छु र हामी जस्ता युवा पङ्क्ति जो कि स्वच्छ राजनीति गर्ने, निष्ठाको राजनीति गर्ने सोचले आएका छौँ, हामीले यो कुराको विरोध गर्दै आउने दिनमा राजनीतिलाई स्वच्छ गर्ने बाटोतिर लाग्नुपर्छ र जनतालाई पनि यो कुराप्रति सचेत बनाउनुपर्छ भन्ने हाम्रो सोच।
अब स्वच्छ र निष्ठा कसरी हुन्छ बताउनुहोस् त। अस्तिसम्म प्रचण्डजी काङ्ग्रेससँग तालमेल गला मिलाएर हिँड्नु भएको थियो, अब ओलीजीसँग प्रारम्भ गर्नुभयो। निष्ठा, विचार, वाद, सिद्धान्त भन्ने कहाँ छ? अब त्यो त तपाईँले कि नेता नै अर्को चयन गर्नुपर्ने हुन्छ या आफैले ड्राइभ गर्नुपर्ने। जो विकृतिकै विकृतिका माझमा मुभ भएका नेताहरू छन्, कसरी तपाईँले त्यो गर्न सक्नुहुन्छ बताउनुहोस् त। हरेकमा मानिसले प्रश्न उठाएका छन्, यहाँ बेइमानी भयो, यहाँ यस्तो भयो, यहाँ संवैधानिक अङ्गको त्यस्तै लथालिङ्ग अवस्था छ, न्यायालयकै बारेमा मानिस यसरी कुरा गर्न थाले, सुरक्षा संयन्त्रको यो अवस्था छ, राजनीतिक वीरताका मानिसको कुरै छोडिदिनुहोस् जे पनि गर्छन्, प्रशासनिक मानिस यो यति भ्रष्ट भइसके, अब त्यो यो अवस्था छ। अनि मुलुक हाँग्ने नीतिहरूको राजा राजनीति।
सम्पूर्णलाई ड्राइभ गर्ने राजनीतिक नेतृत्व यो यस्तो खालको छ जसबाट सम्भावना छैनै छैन, जो विचारवाद आस्थामा अडेकै छैन, कुन बेला कसले के गर्छ, छुरी बोकेर हिँड्या जस्तो गला मिलाएका छन् दुइटैले, पछि छुरी बेच्छ, घिउ बेचुवा र तरबार बेचुवा भन्छ नि हाम्रो पहाडतिर एउटा उखान छ, त्यस्तो अवस्थामा छन्। कसरी तपाईँले निष्ठा विचारवादको कुरा गरे, यो त काहीँ कन्ट्राडिक्ट मिल्दैन कुरा।
होइन, यो कन्ट्राडिक्टरी भएको कुरा पनि होइन। यो कस्तो छ भन्दाखेरि समय सान्दर्भिक हिसाबले मुलुकलाई कस्ता निर्णयहरू चाहिन्छ, कस्ता किसिमका डिसिजनहरू चाहिन्छ, ती डिसिजनहरू लिएका अवस्थाहरू छन्। हो, विभिन्न समय कालखण्डमा त्रुटिहरू पनि भयो होला, त्यो नभएको कुरा म भन्दिनँ होइन। तर यसलाई अब निष्ठाको राजनीतिको ठाउँै छैन, अब विचारको राजनीतिको ठाउँै छैन यो देशमा, अब स्वच्छ राजनीति हुनै सक्दैन भन्ने कुरा गरेर त्यो नकारात्मक कुरा गरेर त्यो नकारात्मक सोच हाम्रो समाजबाट पलायन हुनुपर्छ जस्तो लाग्छ। र हाम्रो समाजमा पनि सकारात्मक हिसाबले अब आउने दिनमा स्वच्छ राजनीतिको बाटो छ, आउने दिनमा निष्ठाको राजनीति गर्ने व्यक्तिहरू जो स्वच्छ रूपमा सही ढङ्गले राजनीति गर्न चाहन्छ, जो बिना कुनै लालचको, बिना कुनै सर्ट टर्म भिजनको देशको लागि, राष्ट्रको लागि, समाजको लागि राजनीति गर्न चाहन्छ, ती व्यक्तिहरूको लागि ठाउँ छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ र हाम्रो एउटा दायित्व हो त्यस्ता ठाउँ हामीले क्रिएट गर्न सक्नुपर्छ, त्यस्ता हाम्रा नेतृत्व पङ्क्तिले पनि क्रिएट गर्न सक्नुपर्छ र त्यो हामी भइरहेको पनि देखिरहेका छौँ र त्यस्ता व्यक्तिहरू आइरहेका छन् राजनीतिमा र आउने दिन सधैँ जस्तो रहनेवाला छैन जस्तो मलाई लाग्दछ।
तपाईँ मधेसको मानिस, मधेसमा एक खाले विखण्डनका कुरा गर्ने मानिसहरू पनि छन्। परिवर्तनसँगै राम्रा चिजहरू आउँछ भनेर भनिन्छ है। नेपालको सन्दर्भमा कुरा गर्दा कहिल्यै पनि जातीय फिलिङहरू र मुलुक विखण्डनका कुरा गर्ने मानिसहरू नेपाली समाजमा हिम्मतै गर्दैनथ्यो। संसारमा कुनै पनि देशमा विखण्डनका कुरा गर्ने मानिसहरूलाई यति नराम्रो दुत्कारिन्छ, तर नेपालको सन्दर्भमा परिवर्तनसँगै यो विकृत पक्षहरू प्रिभेल गर्न थालेको छ र नेपाली जुन नेतृत्व गर्ने पङ्क्ति छ त्यसले काहीँ न काहीँ प्रेरित गरिरहेछ यो अवस्थालाई। तपाईँ मधेसमा नेपालको वास्तवमा वीरगञ्ज मुटु हो, काठमाडौँ प्रवेशदेखि लिएर सारा संसारको त्यो नाका हो, त्यो क्षेत्रमा पनि त्यसको काहीँ न काहीँ प्रभाव छ। यसको दोषी को हो? यो परिवर्तनकामी नेतृत्व पङ्क्ति कि नेपाली दोषी कि अथवा को दोषी, छिमेकी दोषी हो कि को हो?
यसो मैले दोषी भन्दाखेरि हाम्रो यथास्थितिलाई दोष दिन चाहन्छु, जहाँ म भन्छु कि यस्ता कुराहरू आउनु भनेको कहीँ न कहीँ हाम्रो समाज शिक्षाको मूलधारमा पूर्ण रूपले आउन नसकेको, हाम्रो समाज पूर्ण रूपले शिक्षित नभएको र कहीँ न कहीँ ज्ञानको कमी, सचेतताको कमीले गर्दाखेरि यस्ता कुराहरू आउने गर्दछन् र यी कुराहरू नआउनको लागि, यी कुराहरू न्यूनीकरण हुनको लागि, यी कुराहरू हटाउनको लागि शिक्षाको ज्योति बल्नु जरुरी छ। शिक्षाको ज्योति बढीभन्दा बढी समाजमा विभिन्न ठाउँहरूमा, विभिन्न भनौँ न हरेक ठाउँमा शिक्षा जबसम्म पुग्दैन, यी कुराहरूले कहीँ न कहीँ परिवर्तनले पनि नकारात्मक कुराहरू ल्याउने क्रम हुन्छ र यसलाई सकारात्मक बनाउनको लागि व्यक्ति शिक्षित हुनु पऱ्यो, व्यक्तिले बुझ्नु पऱ्यो, आफ्नो अधिकार बुझ्नु पऱ्यो र आफ्नो राष्ट्रको पहिचान बुझ्नु पऱ्यो, राष्ट्रियताको कुराहरू बुझ्नु पऱ्यो। यी सम्पूर्ण कुराहरू बुझ्नलाई मैले फेरि भन्न चाहन्छु कि शिक्षा नै एउटा शस्त्र।
अब जुन देशमा गरिबी छ, चरम गरिबी छ है, अशिक्षा छ, अशिक्षाको पनि चरम रूप छ, अभाव छ, यस्तो छटपटाएको ठाउँमा तपाईँ जुन खालको डेमोक्रेटिक एक्सर्साइज, म लोकतान्त्रिक अथवा प्रजातान्त्रिक अभ्यास भनेर भन्छु, कम्युनिस्टहरू भनेका उही नामका मात्रै नेपालका कम्युनिस्ट छन् भन्छन्, कम्युनिस्ट गर्नेहरूको सुख शैल सम्पूर्ण त्यो एक्टमा हेर्नुहोस् न कहाँ त्यो कम्युनिस्टको चरित्र देखिन्छ र होइन। तर त्यही माझ मानिसमाथि खेल्ने काम भएको छ, खेलवाड भइरहेको छ, पैसाको खोलो बगाइएको छ, तपाईँले चुनावको कुरा गरिहाल्नुभयो अनि त्यस्तै मानिसले कब्जा गर्ने भयो। अब कसरी परिवर्तन हुन्छ? तपाईँ गरिबी छ, अभाव छ, त्यस कारणले यस्तो सिस्टम त्यो जहाँ गरिबी छ, अशिक्षा छ, अभाव छ, त्यस्तो समाजमा यस्तो सिस्टमले काम गर्न सक्दैन। त्यसर्थ सबल नेतृत्वको काहीँ न काहीँ मानिस ली कुआन युलाई सम्झन्छन्, काहीँ न काहीँ मानिस महाथिर मोहम्मदलाई सम्झन्छन्, काहीँ न काहीँ मानिस अर्का खाले नेताहरूलाई सम्झन्छन्। कतिपय मानिसलाई हिजोको पृथ्वीनारायण शाहको नि कल्पना, कतिपय महेन्द्रको पनि कुरा गर्छन् नेपालको सन्दर्भमा। यो पनि बताउनुहोस् त, तपाईँ एउटा पढेको युवा मानिस, फ्रेस माइन्डको मानिस भएको हुनाले त्यो धेरै तपाईँ कहाँ त्यो विभिन्न चिजहरू सङ्क्रमण भएको छैन भन्ने आशयका साथ मैले यो विषयलाई उठान गरेँ।
होइन, यी नेतृत्वहरू मानौँ न सफल थिए, सबल रहे र यिनीहरू किन सफल रहे, किन सबल भयो भन्ने कुरा हामीले बुझ्दाखेरि यी नेतृत्वहरू पनि, यी व्यक्तिहरू पनि त्यस्तै अभावको माहौलमा, त्यस्तै विकृतिहरूको माहौलमा, त्यस्तै अभाव अशिक्षाको माहौलमा आएर उनीहरूले त्यहाँ केही न केही परिवर्तन गर्ने कदम चाले र त्यो कदममा उनीहरू इमान्दार रहेर त्यो कदमप्रति, त्यो एजेन्डाप्रति, त्यो राष्ट्रप्रति, त्यो समाजप्रति इमान्दार भएर उनीहरूले काम गरेको हुनाले उनीहरूले सफलता हासिल गरे र त्यहीतिर हामी लाग्नुपर्छ। र हामी पढे लेखेका युवाहरू अथवा आउने दिनमा सफल नेतृत्व अथवा सबल नेतृत्व उनी हुनसक्छ जसले यो अभावको माहौलमा पनि यो माहौलबाट देशलाई, समाजलाई बाहिर निकाल्न सक्छ र त्यसमा आफ्नो तर्फबाट जे हुनसक्छ, आफ्नो हैसियतले, आफ्नो शिक्षाले, आफ्नो दीक्षाले जे गर्न सक्छ त्यो गरेर आफ्नो समाज, आफ्नो राष्ट्रलाई अगाडि बढाउन सक्ने नेतृत्व नै सफल र सबल नेतृत्व हुनसक्छ। र त्यो कुरा नेपालमा पनि हुन्छ। नेपालको नेतृत्व पङ्क्ति पनि सबल र सफल भनेर चिन्न सकिन्छन् जस्तो मलाई लाग्छ।
सबल चाहिँ छैन कि छ? नेपालको नेतृत्व सबल छ कि छैन त? अब यो पनि बताऊ।
होइन, छ कि छैन भन्ने कुरामा सम्पूर्ण नेतृत्वलाई नै दोष दिन मिल्दैन होइन। विभिन्न अब व्यक्तिको कुराहरू छन्, व्यक्तिगत कुराहरू छन्, विभिन्न पार्टीमा विभिन्न प्रकारका व्यक्तिहरूले नेतृत्व गरिरहेको छन्। सम्पूर्ण नेतृत्वै गलत छ भन्ने कुरामा म कतै पनि यो कुरामा सहमत छुइनँ। कहीँ न कहीँ सही व्यक्तिहरूले पनि नेतृत्व गरिएका छन् र ती सही व्यक्तिहरूको पोजिटिभ एनर्जी, पोजिटिभ सोच, पोजिटिभ मिसन एमले गर्दा नै नेपालमा केही न केही तपाईँले विकास देखिरहनुपर्छ। तपाईँले 2006 को कुरा गर्नुहुन्छ भने नेपालको पर क्यापिटा इन्कम $400 भन्दा नि कम थियो। 2016मा $850 नेपालको पर क्यापिटा इन्कम भयो। यो भनेको डबलभन्दाको फरक आयो होइन। कहीँ न कहीँ नेपाल विकासको तर्फ लागिरहेछ र त्यहाँ कहीँ न कहीँ सबल व्यक्तिहरू, सही नेतृत्वको रोल रहेको छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो।
तर त्यो त सब आयातित छ नि त। हामी कुन ढङ्गले त्यो पैसा कसरी जम्मा भएको छ, त्यो रेमिटेन्सको कुरा
होइन, त्यसमा एकदम रेमिटेन्सको कुराहरू पनि छ, तर नेपालमा पटक्कै केही नभएको, नेपाल एउटा आइसोलेसनको स्थितिमा छ, नेपाल कम्प्लिटली बन्द भएको स्थितिमा छ भन्ने कुरा म मान्दिनँ होइन। कहीँ न कहीँ एक्टिभिटिजहरू बढी नै रहेका छन् जस्तो मलाई लाग्छ।
मूलत। अब म तपाईँसँग कार्यक्रमको अन्तिममा आएँ कि मूलत समस्याको जड के ठान्नुहुन्छ तपाईँ? अहिले जुन हाम्रो अवस्थामा हामी जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, किनभने हामीले अभ्यास धेरै खाले गरिसक्यौँ। 46 सालदेखि अहिलेसम्म हामी डेमोक्रेटिक एक्सर्साइजकै क्रममा छौँ। अब 62-63 पछि त गणतन्त्रकै उसमा प्रवेश गरेका छौँ, सङ्घीयतामा गएको छ मुलुक, धर्मनिरपेक्ष भएको छ, सारा चिजका अभ्यासहरू हामीले गरिसक्यौँ। तर पनि समस्या जिउका त्युँ छ, मानिस झन्झन अप्ठ्यारोमा प्रवेश गर्दैछन्। बाह्य हस्तक्षेपको कुरा हिजोको भन्दा आज बढेर गएको छ, विभाजित मानसिकता झन्झन बढेर गएको छ। समस्याको जड चाहिँ के हो त?
अब यो मूलत मैले समस्याको जड भन्दाखेरि मैले के भन्छु भन्दाखेरि राजनीतिले अथवा राज्य सत्ताले जनताको खुसीलाई मूल रूपमा ध्यान दिनुपर्दछ र कहीँ न कहीँ हाम्रा राजनीतिक गतिविधिहरू अथवा राज्य सत्ताले गर्ने कामहरू त्यहाँ र जनताको खुसीमा कनेक्सन नदेखिएको देखियो। जनता निराश छन्। जनता निराश हुने यो सबैभन्दा ठुलो समस्या हो। जहाँ जनता निराश हुँदैन, जहाँ जनता खुसी हुन्छन्, जनताको खुसीको जब हामी कुरा गर्छौँ त्यसले रातारात एउटा परिवर्तन ल्याउन सक्दैन, तर त्यसले कहीँ न कहीँ राष्ट्रिय एकतातिर, राष्ट्रिय विकासतिर एउटा बाटो खोल्ने काम गर्छ। त्यो कुरामा हामी कहाँ व्यवस्थापनको कमजोरी छ जस्तो लाग्छ। राजनीतिक अस्थिरताको कुरा हामीले निकै गऱ्यौँ पनि, त्यो कुरा छ र सही नेतृत्वको पनि सम्पूर्ण ठाउँमा सही नेतृत्वको कमी छ जस्तो लाग्छ। सबै ठाउँमा सही नेतृत्व भइदिएको भए यी अस्थिरता रहँदैन थियो, व्यवस्थित हुन्थ्यो। हामीसँग सम्पूर्ण रिसोर्सेसहरू छन्, हामीसँग विभिन्न प्रकारका अपर्च्युनिटिजहरू छन्, स्कोपहरू छन्, तर ती रिसोर्सेसहरूलाई हामीले युज गर्न नसकेको अवस्था छ। त्यहाँ कहीँ न कहीँ म्यानेजमेन्टको कमी छ, त्यहाँ कहीँ न कहीँ नेतृत्वको कमी छ, त्यहाँ कहीँ न कहीँ जनताको खुसीलाई प्राथमिकतामा नराखिएको कुरा म देख्दछु। यही नेपालको मूल समस्या हो जस्तो मलाई लाग्दछ।
ल, अब म कार्यक्रमको अन्तिममा आएँ। तपाईँले ठिक भन्नुभयो, सक्षम नेतृत्व हाम्रो समाजलाई चाहिएको छ। अहिलेको नेतृत्व काहीँ न काहीँ गए गुज्रेको छ, यिनीहरू आफूलाई काहीँ न काहीँ स्थापित गर्नुपर्छ। नेपाल सापेक्ष नेपाली भावनालाई मनन गर्ने नेतृत्व त्यो जरुरी छ।
होइन, गए गुज्रेको भनेर त मैले भने होइन,
काहीँ न काहीँ अक्षम छ भन्नुहोस् न, नेतृत्व त्यो सबल भएन, त्यस कारण त यो
सम्पूर्ण नेतृत्ववर्ग छैनन्, केही त्यहाँ कमी कमजोरीहरू छन् जस्तो मलाई लाग्दछ।
ल, अब एउटै मात्रै प्रश्न, अन्सारीजी, तपाईँ युरोपमा पढ्नुभयो अघि, तपाईँ के सिकेर आउनुभयो? यत्रो यो माओवादी हुनुभएछ, संसारमा त्यस्तो अवस्था छैन, त्यत्रो उदार खालको सिस्टम छ, युरोप त्यत्रो प्रगति गरेको छ, संसारमा एउटा डेमोक्रेटिक एक्सर्साइजको वेभ छ, माओवादी भएर आउनुभएछ, के भयो यो तपाईँलाई? मेरो अन्तिम प्रश्न यो।
यो कस्तो छ भन्दाखेरि म युरोपमा गएर पढ्नु भनेको मैले एउटा प्रशिक्षण लिएर आएँ, तर म नेपालसँग जोडिएको म एक नेपाली हुँ र मैले नेपालको समस्या, नेपालमा भइआएका कुराहरू मैले आफ्नो भनौँ न बाल्यकालदेखि अहिलेसम्म देख्दै आएँ। त्यो बिचमा म अहिले पढ्न गएँ, एक वर्षलाई पढेर आएँ र एउटा डिफ्रेन्ट पर्सपेक्टिभ लिने काम गरिन्छ। विभिन्न देशहरूमा के कस्ता शासन प्रणालीहरू छन्, के कस्ता व्यवस्थापनहरू छन् भन्ने कुरा हामी बुझ्न खोज्छौँ।
त्यो बुझ्दैमा ठ्याक्कै त्यही कुरा नेपालमा पनि त्यो कुरा प्र्याक्टिकल हुन जान्छ भन्ने कुरामा म त्यो कुरा मान्दिनँ। नेपालका आफ्नै समस्याहरू छन्, नेपालका आफ्नै वर्ग समस्याहरू छन्, नेपालका आफ्नै प्रकारका विभिन्न अपर्च्युनिटिजहरू समस्याहरू छन्, त्यसलाई नेपालकै कन्टेक्समा हामीले सल्भ गर्न सक्नुपर्दछ र त्यसको लागि मैले ठ्याक्कै युरोपको कपी गरेर नेपालमा ल्याउँदाखेरि नेपाल विकसित हुन्छ भन्ने कुरा त्यो कुरा सही पनि होइन जस्तो लाग्छ। र मैले सिकेको कुराहरू भन्दाखेरि मैले युरोपमा गएर अथवा मैले विभिन्न देशहरूमा गएर ट्रेनिङहरू लिएँ, त्यसमा मैले कसरी, मैले भने अघि पनि मैले जनताको खुसीको कुराहरू, आधारभूत कुराहरू पुरा गरेर आधारभूत कुराहरूमा राज्य सत्ताले कसरी जनतालाई खुसी राख्न सक्छ र जनताको खुसीलाई कसरी राष्ट्र निर्माणमा जोड्न सकिन्छ भन्ने कुरामा विशेष मेरो ध्यान रह्यो।
अप्टिमिस्टिक हुनुहुँदो रहेछ होइन, आश गरौँ है। ल, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ है।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रहबर अन्सारी, नेकपा माओवादी केन्द्रका युवा नेता, जोसिलो युवा नेता भन्छु म। वीरगञ्ज महानगरपालिकामा यसपटक माओवादी केन्द्रका तर्फबाट मेयरको उम्मेदवार पनि बन्नुभएको थियो, भलै उहाँ पराजित हुनुभयो। कार्यक्रमबाट बिदा दिनुहोस् मलाई, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।